मिठो खुवाइदिउँ भनेर कि एकदम राम्रो मिठो
ल welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि यता गाउँपट्टि आएको थिएँ। पारिपट्टिको भ्यू देख्न सक्नुहुन्छ, पुरै मौसम चाहिँ आज पानी परेर भर्खर ऊ भयो रोक्या हो। यता छ छोरी, उता चाहिँ चिया बनाउनु लाखान्। आइजा के भन्ने त, हेलो गाइज भन् त। त्यो लाजले भन्ने भन्ने चिया पकाउने कार्यक्रम छ यता।
मेरो हातको चिया खानुभयो भने तपाईँ कोप्ल्यास हुनुहुन्छ, कोप्ल्यास।
कपिलास भने बाबु बस आइजा, बस त किन हुइया चाचा, बस्नु न यता बस्न।
बस्नु यार।
छोरी के भन्दै त ल, हेलो भन् त, हेलो भन् त, हेलो गाइज भन्दै त।
हेलो गाइस,
के छ भन्?
के छ?
ठिक छ अरे। ल ल अघि चाहिँ मैले बाहिरपट्टि कभर हालेको थिएँ कि क्यामेराको, अनि त्यही भएर चाहिँ आवाज कतिखेर कम कतिखेर सानो हुन्थ्यो कि। सो अहिले चाहिँ मैले कभर सभर तानिदिएँ बाहिर। चिया बनाउने मान्छे यहाँ हाँसो एकचोटि।
आया
कुकुरा स्याल लैजान भयो कि,
पहिले परे त्यो हान्नु
जहाँ बोलाइदिए आउने कुकुरा रहेछ नि।
यता भने
यता लकी लकी हो के अरे रिया।
के गर्ने सानोजी, अस्तिदेखि मैले त्यत्रो दुःख गरेर 13वटा कुखुरा पालेको थिएँ, 14वटा स्यालाले खाइदियो कुखुरा।
यिनले बाजा छे।
खप्छ खप्छ बोङ्गे।
अबे स्याला
ल ल
यिनले
ल भनिदिए त्यसले, भनिदिए त, भनिदिए त, भनिदिएन, भनिदिए त।
के भने भन् त फेरि।
कब
त्यो भन् अलिकति निक्करी भन्,
अलि निक्करी भन्दै, निक्करी
कब कब
छोटो भन्न गई हल्का।
अलि अलि भन्दैन, अलि अलि राम्रोसँग भन्दै ल,
फेरि भन्, फेरि भन्न।
फेरि भन्दै त, भन्दै त।
कब कब।
सानो भाइ, सानो भाइ
त्यो डेडीको नाम के हो भन्? माइल धामी के हो? दिपेन्द्र। ल एक घन्टापछि बल्ल तल्ल चिया बनाउन लाग्यो, एक घन्टा लाग्यो चिया बनाउन।
मिठो खुवाइदिउँ भनेर कि एकदम राम्रो मिठो।
ल ल आ छोरी बस पथ्यो नि, कुर्ची नि बस, त्यहाँमा बस, चुप्प लागि बस है। चिया दिन्छ, चिया खान्छ छोरी, चिया छिटो छिटो ल्याए चिया। सो अब चाहिँ चिया सिया खाएर कहाँ जाने होला त आज?
ल रिया,
अब एक दिन चाहिँ ऊ त्यो माथिको डाँडा जानुपर्छ। पहिला जाने तल खोला गएको थियौँ नि त, अब एक दिन ऊ त्यो माथि काला पानी। नेक्स्ट टाइम पानी सानी मौसम हल्का क्लियर भएपछि। आजभोलि त जान सकिन्न, पानी परी ऊ हुन्छ, बर्खाको टाइम हो नि त, पानी परिरहन्छ। त्यो डाँडा माथि माथि टपमा यता यताबाट जानुपर्छ, यताबाट ए यो बाटो हुँदै हुँदै माथि। ल फाइनल्ली चिया आयो।
त्यसै रुनमा बर पाइयो कि त्यसै।
चिया बनाउने हुन्।
आहा आज बल्ल स्वाद आयो यार, 2 महिनापछि।
एक घन्टामा पकायो नि त चिया पनि। अब त्यहाँदेखि ऊ छ नि दियो नि त्यो क्रिम रोल, क्रिम रोल दियो।
उहिले आउनु बिस्कुट
बिस्कुट त बिस्कुट खाने, क्रिम रोल खायो गुलियो हुन्छ। अब कालापानी कहिले जाने हो र?
बाहिर त जहिले जाने, भोलि गयो भने
ए मौसम ऊ भएपछि जाउँला, मौसम क्लियर भए जानुपर्छ माथिको डाँडा काला पानी। आजभोलि त हुँदैन, बिग्रिया
किन के भयो त्यो? यहाँले बिस्कुट
ऊ गर नि त, बिस्कुट दियो। ऊ यस्तो यस्तो बिगाला बिस्कुट दियो, यहीँ खाइसक्यो लक्कीको।
ओइ
ल हामी पनि चिया सिया खान्छौँ, त्यसपछि बाँकी के कस्तो हुन्छ। ल गाइज अब चाहिँ म घर जाने भनेर चाहिँ म उताबाट यता आइसकेँ होइन। मसँग छ यो सानी पनि आइहाल्यो, उता बजार जाने अरे हो कि नै, रु हुनाले आँखा तिरिबिरी बनाइहाल्यो भने।
अझै दुई।
बजार जाने भनिकन बजार जाने है त्यो के दोखाइल छ मे केटीसँग गुडा त भाइ घरमा फालिल्याउनु भने पर खोज्दैछ तँलाई जा।
यस।
ल गएँ है, पछि यो पनि जाने पछि आउँला साँझ है। लगाएछ अब चाहिँ म घरतिर लाग्छु, यसलाई चाहिँ बजार छोड्नुपर्ने हो। कहाँ छोडिदिउँ न तँलाई? पुरै मकैबारी यस्तो माथिबाट। अब चाहिँ केही दिनमा ऊ त्यो माथि मेला लाग्छ कि बबाल न, त्यो दिन पनि भलक सलक बनाउनु पर्छ दामी।
बादल लागेर तलपट्टि कुहिरो लागेर कस्तो भयो, एकदम बबाल देखिरहेको कि बबाल न जे होस्, हो कि नै हो कि सानी? म को भन्दै त को भन्ने नै मलाई के भन्ने भन्? काका। ल काका भन्छ मलाई यसले, यो छोरी हो यो भतिजी। ल गाइस म चाहिँ ट्याक्क लाएर घर पुगेको थिएँ होइन, तर यो मेरो बेबीको लागि चाहिँ मैले खाने चिज ल्याइदिएको छु कि। यो खाने चिज ल्याए मतलब यो छँदै थियो होइन यतै न, अनि माथि कोठाबाटै ल्याइदिएको मैले। खा त पुग्दैनस् त्यति टाढा, ल यो खा, आफै खा, ल सब खा। के खायो त्यसले? हड्डी। ए खसी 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 खाइदिए, रोक त म समातिदिन्छु। ल यो खा, सब खा है ल बेटे, यो पनि खा, सब दिन्छु यसलाई। तिनवटा धेरै भयो नदिएको, यति पेटेगिरी छ थोरै, खा। पेटेगिरी खान्छ बरु यसले हल्का हल्का आजभोलि, पहिला त खाँदैन थियो राम्रोसँग होइन। खा खा ल ल, हे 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 हे। अनि म चाहिँ तलपट्टि आएको थिएँ, यहाँ चाहिँ पुरै फोडै फोड थियो कि हिजो, पुरै फोडै फोड थियो। आज चाहिँ अस्ति हाम्रो उता बज्यै बित्नु भएको थियो, त्यही भएर उता गएको थिएँ, कोही थिएन नि त, फोडै फोड भएको थियो। सो सफा गरेर थिएन आज चाहिँ पुरै होइन। म चाहिँ ऊ यता अनार छ क्या, अनार टिपौँ भनेर आमा आउन त, तर अनारभित्र चाहिँ पाकेपछि किडा परिहाल्छन् कि छिटै न, त्यही भएर हेरौँ अब के कस्तो छ। ओए अम्बा चाहिँ फले छैन नि, अम्बा फल्न फल्न लाखान्, यत्रो दाना, यत्रो दाना पनि के खाने होइन, त्यही पनि खाइहालौँ। अम्बा पाक्ने टाइम हो नि त, अब यसपछि अम्बा पाक्छ पुरै न। यो चाहिँ प्रायः कोही छैनन् खाने, मेरै भागमा पर्छन् यिनीहरू। पहिला चाहिँ टन्न हुन्थ्यो, बाहिरको भन्दा भित्रको मिठो हुन्छ। यो अनारको रुख अनार त छ तर यो अनारमा यो भित्र किडा परिरहेको छ नि, यो यता पनि छैन। छैन हेत्तेरिका भेटाउँदै भेटाउन्न त म के हो भने। अस्ति एउटा भेटाएको थिएँ तर कुहिएको थियो पुरै न। अब यो टिपौँ भने चाहिँ पुरै किरा परेको छैन, यो चाहिँ म टिप्दै टिप्दैन, किनभने यो किरा परे त के काम भएन। यो यसमा किरा परेको कि यो ऊ योमा पनि यस्तै छ, त्यही भएर म कोही टिप्दैन, अब गइहाल्छु। मकै टिप्यो भने आफ्नै बारीमा छँदैछ, तर कागती पनि भार त भारै छ। सो केही छैन, म चाहिँ अब तलपट्टि बजारतिर जान्छु। अब एकचोटि बजारतिर पनि जाम, के कस्तो छ यता चाहिँ के रहेनछ भने अब के बस्ने त होइन। पहिला सुन्तला पनि टन्न फल्थे, रुखहरू पुरै यस्तो भइसक्यो यो उजेडी खेती जस्तो, फुलहरू फुलिरहन्। ल गाइस अब चाहिँ म बुङ्गुरहरूलाई खाना हाल्ने टाइम भयो होइन, साँझपट्टि ट्याक्क लगाएर म चाहिँ अब बुङ्गुरहरूलाई चाहिँ भातहरू हाल्छु होइन। यो चाहिँ तिनीहरूको भातहरू हो, यसमा चाहिँ मैले ढुटो भात अनि सबै मिक्स गरेर राखेको थिएँ कि अघि नै। अनि अब चाहिँ यिनीहरूलाई सुरुमा यो भाइलाई हालिदिन्छु म। ल खा केटा, मोज गर, तेरो दाइ हुँदा म जब तक तेरा दाइ है इस फिल्ड में तब तक मोज गर मेरो बेटे। टन्न छन् अरूलाई हाल्न बाँकी छ। यस्तो केटा सबैले हाल्नुपर्छ नि त, भालै भालो। अब साँझपट्टि हो, अघि बिहान हालेको थिएँ, त्यसो बिहान हालेपछि त दिउँसो फेरि हाल्दैनौँ। यिनीहरूलाई दिने भनेको साँझ र बेलुका दुई टाइम मात्रै हो। चल्लाहरू पनि छन्, कसैलाई चल्लाहरू चाहिएमा मलाई भन्नु होला, म दिइदिन्छु। हिरा बेटे तु भी खा ले।
यति अब धेरै टाइम लाग्दैन मलाई, जस्ट यो चाहिँ यसमा त सबै मिक्स छ कि यो पानी हाल्नुपर्छ तर धेरै बाक्लो भयो, पानी हालेपछि ठिक्क हुन्छ, सबैलाई पुग्छ। यतिले चाहिँ कतिवटा खानु भन्दाखेरि चाहिँ बुङ्गुरको चल्लाहरू टोटल बुङ्गुरहरू चाहिँ एउटा दुईवटा 3 4 5 7 8वटा खान। चल्ला लगेर चल्ला लगायत त धेरै छन्, चल्लालाई छोडेर यो चाहिँ धेरै हल्का किन हालेँ भन्दाखेरि मैले यो चाहिँ उतापट्टि छन् क्या, ऊ यतापट्टि छन्, यिनीहरूलाई हाल्नुपर्छ। आज त कसम त्यो खाने भाँडा पनि माथि फालेर रहेछन्। ओइ हट हो सडी वाले कि यस्तो गीत खोजेर आइँदैन खटर खट। काम त गर्नै पर्छ नि त जस्तो गऱ्यो भने, त्यही भएर मैले चाहिँ काम चाहिँ अब बच्चादेखि गर्ने बानी परेर मलाई केही लाग्दैन यस्तो काम गर्नु। बुङ्गुर भने बरु अरू पाल्नुभन्दा यो पाल्नु ठिक हो कि, के गर्नु पर्यो। आजले बर्खाको टाइम भएर अब चाहिँ अब एउटालाई बाँकी छ, एउटालाई बर्खाको टाइम भएर चाहिँ हल्का फोहोर फोहोर मतलब त्यो घाँस सासहरू हालिदिएर आउँछन् क्या, त्यही भएर चाहिँ हल्का फोहोरहरू हुन्छ। आजभोलि चाहिँ अब केही टाइम पछि चाहिँ क्लियर भइहाल्छ त्यो। एउटा चाहिँ यता छ यो, ओए भाँडा नै घोप्टै दिएको क्या अब यसले, त्यो पनि हालिदिन्छ के खा हट। ल सबैलाई हालिसक्यो। अब चाहिँ त्यो थोरै बाँकी छ, त्यो चाहिँ थोरै बाँकी छ। यो यति चाहिँ म कसलाई हाल्छु भन्दाखेरि अर्को यतापट्टिको त्यो भालेलाई चाहिँ मैले कम हालेको थिएँ अघि, यसलाई हालिदिन्छु म चाहिँ। खेती सारा ल यो भयो, यो चाहिँ फोहोर भएन, यसलाई चाहिँ यस्तरी मिक्स गरेर यसलाई हाल्न मात्रै बाँकी छ। ल तिमीहरू फेरि यसलाई चाहिँ मैले अघि हल्का कमाइ हालिदिएको थिएँ कि सुरुमा हाल्दाखेरि। ल हो गया, यसको भी हो गया। यसलाई पनि हालिदिएँ, तिनीहरूलाई पनि हालिदिएँ। ऊ यसको यो छ नि यो त्यो यसमा दुध भरेर आएर रहेछ कि यिनीहरूले खान्छन् अहिले गएर। ल सकियो हालेर। अब चाहिँ काम भनेको मेरो यति नै थियो साँझको काम। अब त खासै काम छैन मेरो। अब हात साथ धुन्छु सबै गएर, हात खुट्टा धोएर। ल अब चाहिँ हात साथ धुन्छु पहिला चाहिँ सुरुमा। धारा पनि बिग्रियो के भन्नु, नै केही चाहिँदैन मलाई। ल हात पनि धोयो। मेरो बेबी चाहिँ यतापट्टि बसिरह। ओइ के गर्दैछस्? यस्तो यो ह्यान्डसेक गर, ह्यान्डसेक अहिले ह्यान्डसेक गर्नु पहिला। यसलाई यस्तरी ह्यान्डसेक मात्रै गर्छ। ह्यान्डसेक गर, गर छिटो। यसलाई एकछिन हान्नुपर्छ, ह्यान्डसेक गर, ह्यान्डसेक गर। हो ह्यान्डसेक गर्छ कि यसरी हान्नुपर्छ, यसरी हान्नुपर्छ होइन।
एन्जोय गर अब, एन्जोय गर, एन्जोय गर, एन्जोय गर। जति यस्तो गऱ्यो नि यति खुसी हुन्छ कि यो मसँग, जति चल्यो होइन। ल बस। ल मैले चाहिँ अब तँलाई ल्याएन कि भाइ, आफूले ल्याएँ सोचेँ होला यसले। तँलाई ल्याएन मैले, आफूले ल्याएँ, त्यो पनि खाने होस्, तर दिन्न म तँलाई, मै खान्छु। भात भुटेको थिएँ कि। सो गाइस फाइनली म चाहिँ रुममा आइसकेँ आफ्नो कोठामा। मैले बुङ्गुलाई भात सात हालेर नास्ता सास्ता खाएर आइसकेँ। अहिले चाहिँ मैले यो चेस्ट माउन्ट लगाएको थिएँ कि यसमा यो लगाएर भ्लगहरू बनाइरहेको थिएँ। सो I hope सबैलाई भिडियो मन पऱ्यो होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाँकी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। धन्यवाद।